हेलो गाइज, नमस्कार अनि स्वागत छ तपाईहरुलाई रेश्मा राई युट्युब च्यानलमा। New day with new vlog लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू तपाईहरुको सामु। अनि आशा छ तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ तपाईहरुको माझ new day with new video लिएर आइसकेको छु। अनि आज चाहिँ म के गर्छु त साथीहरू, त्यो त म तपाईहरुलाई देखाइहाल्छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न चाहिँ नछुटाउनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्दै अघि बढौँ है त साथीहरू। ज्याकी, कसले दियो बिस्कुट तँलाई? बिस्कुट चाउचाउ मात्रै खाने। लु हेर कति ज्ञानी हौ। आइज यता, आइज। कसले दियो बिस्कुट तँलाई भन त, कसले दियो? राम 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 राम। अलिकति माया गर्नुपर्छ, फुर्किएर कम्तीको छ है यो। Hello guys, good morning.
Good morning, good morning.
How are you?
ठिक छ।
ठिक छ? आँखा त सुन्ने गएको छ त।
हिजो बेलुका फुटसल खेल्यो नि त, कपाल पनि टाउकोमै सुक्यो क्या, त्यति बेला त आएर सुक्न सेक्न नि पाएन, उताउतै सुकेर आयो है।
ल बधाई छ तपाईँलाई, नयाँ काम गर्नुभएकोमा तपाईँलाई बधाई छ। खै ह्यान्डसेक।
ल ल बधाई छ मलाई पनि।
बधाई छ। यतिको चाहिँ गरिराख्नुपर्छ कि सधैँ। गाइज हेर्नुहोस् न, अस्ति मैले लगाइदिएको खुट्टा यता माथि खुट्टामा झुन्डिएर यी फल्नु थालेछ यता टमाटर। यी ओहो, फलेको देख्दा त खुसी नै लाग्छ हौ गाइज। यता चाहिँ के भएको, यो चाहिँ फल्ने हो कि होइन? खसी पनि पार्नु पर्ने रहेछ क्या, खसी पनि पार्नु पर्ने रहेछ यसको टुप्पाहरू काटेर। यो चाहिँ कहाँ लागेको, यसले पनि खुट्टा लगाइदिने बेला भयो। यहाँ अलिकति खै कसरी गोड्नुपर्छ हौ यो टमाटरलाई चाहिँ मलाई थाहा छैन। यस्तो पातहरू निकालेको देख्छु कतै कतै कतै, यिनीहरू निकालिदिउँ न होइन। धेर धेर पात मात्रै, धेर घाँस मात्रै भएर नि काम छैन कि, फल्नुपर्छ फल्नु। यो पात मात्रै लगाएर काम छैन, फल्ने काम हो तिम्रो। तिमी फल राम्रोसँग, फलोस् फुलोस् भनेकै हो कि, फुल्ने फल्ने काम त्यति हो। धेर यो पात लगाउनेतिर जाने होइन। त्यस्तो भयो भने तिमीलाई सजाय यस्तै हुन्छ है। अनि गाइज हिजो पनि पानी परेको परेकै भएर हाम्रो भाइको कामको सेड्युल नै बिगारिदिइहाल्यो पानीले। अनि भाइले चाहिँ खन्नु, अब चाहिँ खन्नु छ होला, म तपाईँहरूलाई देखाउँछु है। यो टमाटरलाई चाहिँ म पुरै तक्लो बनाउँछु, तक्लो। ल हातैले यसको काम तमाम पारिदिएँ। फल्छ कि त अब चाहिँ। ल फल्ने त्यहाँ पात मात्रै लगाउने होइन केटाकेटी हो। यो माथि खुट्टा लगाइदिएको छ, यी माथि जाने, माथि चढ्ने सगरमाथा। आहा, यहाँ त झन् झन् ठुलो ठुलो फलेको छ त गाइज। यहाँ चाहिँ तर अलिकति फैलिने ठाउँ पाएन, हेर्नु न यी यो बाटामा लगाएको अलिकति फैलिने ठाउँ पाएन, त्यही भएर पैलिनु थालेछ, फैलिनु भन्दा पनि। जे भए नि एक छाक चाहिँ फलेको छ यहाँ पनि, पाक्नु पनि लागेको रहेछ। अब यसले हामीलाई छिट्टै खुवाउने रहेछ टमाटर। ल ठिक छ गाइज, तिमीहरू यसरी नै फल्नु फुल्नु, फल्नुतिर मात्रै फुल्नु र फल्नुतिर मात्रै लाग्नु। यता चाहिँ फेरि के भइगएको यो, तिमी कता हिँडेको नानी? फल्नुपर्छ है, फल्नुपर्छ। 5 रुपियाँ भयो नि जोगाइदेऊ तिमीहरूले मेरो। यिनीहरूले मेरो 5 रुपियाँ भए पनि जोगाइदिन्छन् गाइज। यी फल्दैछन्। ल गोडमेल गर्ने मेरो काम हो, फल्ने तेरो काम हो।
तिमीहरू फल्ने। जिन्दगीको गोरेटोमा यसरी खन्नु पनि पर्दो रहेछ है कान्छा। कहिले नखनेको मान्छेले खनाएर। ऊ त्यहाँनिर पुदिनाको बिरुवा छ, त्यो चाहिँ जोगाउनु है। कहिले नखनेको मान्छेले खनाएर जानी नजानी भयो नि खन्दैछ कान्छाले। कहिले खनेको थियो कि थिएन? कहिले खनेको थियो कि थिएन?
खन्नु त खनेको थिएँ, तर यसले चाहिँ खनेको थिएन।
यस्तोले होइन, अर्कोले?
हजुर।
खुट्टा खन्लाउने फेरि, जोगाउ खुट्टा। हो, त्यसरी त खुट्टा खन्छ है। अलिक खुट्टा यसरी यसरी फारेर यसरी खन्ने हो। त्यो झारले चाहिँ ऊ त्यो अनारको फेदनिर। खुट्टा खन्ने भयो कान्छाले। त्यो चाहिँ उ गरिराख, साइड लगाइराख। त्यो सानो बिरुवा खोर्सानीको पाकपुक पारिसक्यो। ल ल, छोडिदेऊ छोडिदेऊ, खन खन। अगाडिबाट देखाउनु मन भयो मलाई। ठिक छ, खन्नु मिठो भइरहेछ। एकैछिनमा सकाउने रहेछौ त। ल गाइज, हाम्रो भाइले चाहिँ उतापट्टिको साइड खनिसकेर यतापट्टिको साइड खन्नले अब सरसफाइ गर्दैछन्। खन्न मजा भइरहेछ।
हजुर हजुर।
लु, कान्छाको नेक्स्ट सिजन खन्ने सुरु भइसक्यो। उतापट्टि एक पाटा सकेर यतापट्टि अब यहाँनिर चाहिँ मैले मकै पनि छरिसकेको छु, मकै पनि होस् भनेर। खुट्टा जोगाउनु है, खुट्टा जोगाउनु। ए, सक्नु पनि लागेछौ त। अब 2 मिनट तिमीलाई जम्मा लाग्ने। त्यतातिर त खासै धेरै उ पर्दैन, यसो मकैहरू पुर्ने मात्रै हो। यतातिर पनि खनी भ्याएको। यहाँ गाजर थियो नि, गाजर पनि उखालेर पनि फेरि पुरिदिएको रहेछ। ए गाजरले खाइदिउँ न। यस्तो पो फलेछ त यहाँको गाजर त। यहाँ फेरि पनि गाजरै रोप्नु पर्ला गाइज। हुने कि नहुने, अब रोपेको गाजर फेरि पत्ता नहीं। अलिक राम्रो खालको, अलिक ठुलो ठुलो फलेको छैन यहाँ। फल्नु पर्ने त हुन। के हो यो? यता काम छैन रहेछ, काम छैन, काम छैन यिनीहरूको। ए, यता सारिराखौँ न, यिनीहरूले धेर कुचुर कुचुर भएछन्।
सार्दा त हुँदैन होला हुन त, म चाहिँ सारिदिन्छु। ल है, ठुलो ठुलो फल है, गाजर खानुपर्छ तँलाई। ए कान्छाले त आँखाको झिलिकमा सकिहाल्यो नि। गाजर खोजौँ। यहाँ के हो, बच्चा बच्चीहरू बोकेर बसेको छ त। ठुलो खाइन्छ, सानो चाहिँ गाडी राखिन्छ। ल ल, अलिअलि भए पनि फल्या रहेछ दुई चारवटा। के हो जोरी जोरी तिमीहरू हाँ छुट्नु नसक्ने? ल तिमीहरूले छुटाइदिनुपर्छ, अनि मात्रै राम्रो फल दिनेछौ तिमीहरूले। खाने बेलै भारी छ यो पनि, यसको काम छैन। बढ्नु अलिक ठुलो भएर भेट्न आउनु मलाई। के हो यो बोट मात्रै यत्रो, रूप रङ छैन, यत्रो झ्याङ मात्रै छ। के हो यस्तो यस्तो पनि हुन पाइन्छ? के भएको यो? किन दुईटा दुईटा बसेका छौ तिमीहरू? ए एउटै बोटको दुईटा रहेछ, यस्तो रहेछ। लु आजको लागि मैले गाजर तयार पारेँ यति। यति तयार भयो गाजर गाइज। कति हिलो हिलो भएको हौ भन। पानी परिरहेछ त्यही भएर नि हिलो पनि किन नहोस् त। ल टन्नै भयो त यी। यता भाइले नि सकिसक्यो। अब कत्रो कत्रो थोप्ला पानी पर्या हो। आज पनि फेरि पानी पर्ने रहेछ गाइज, हेर्नुहोस् त। ए हिजो पानी परेर यो यस्तो राम्रो फुलको बोटलाई ढलेर ढालेछ। हेरौँ त, यस्तो राम्रो फुल थियो यो भनेको एभरग्रिन न्याय मिलाएको यो यस्तो राम्रो फुललाई ढलेछ। खोइ फुलको नाम चाहिँ थाहा छैन, तर यो चाहिँ जहिले फुलिराख्ने क्या, फुलको अभाव नहुने यस्तो राम्रो फुल छ। अब यो त के काम र, यो त यस्तो गर्ने फालिदिने त होला नि। यस्तो यस्तो राम्रो फुल के गर्नु गाइज। ल यति चाहिँ यहाँ बाँधिदिनु पर्ला, बाँध्यो भने नि फेरि अलिक राम्रो हुँदैन के। यसरी नै यिनीहरूलाई बानी भइसकेको छ। यति भएपछि त हावाले पनि लडाउँदैन। अनिखेर यहाँनिर हेर्नु त कति राम्रो, वाउ कति राम्रो फुल अनारको। अनार पनि फलेर यत्रो यत्रो हुन थालिसकेको छ है। यत्रो यत्रो भन्नाले कत्रो, यत्रो यत्रो फुल पनि फुल्दैछ। अनि अब यो फुललाई चाहिँ म के गर्छु भने यसलाई एक ठाउँमा यसको के गर्नु, यसलाई के गर्दा ठिक होला त, यसको लागि सोच्नै पर्ने भयो।
लु त गाइज, यो फुललाई चाहिँ मैले टक्क लाएर क्राउन बनाइदिएँ। महारानी, महारानी पो भइदियो त गाइज। तर पानी परेको भएर केही सुनिएको छैन होला। कस्तो देखिएको छ मलाई भन्नु त, कस्तो भयो हौ? राम्रो भएन कि क्या? अलिक सानो भएछ। लु गाइज, म चाहिँ महारानी बनिरहेको छु। पानी चाहिँ यत्रो यत्रो परिरहेछ कि राम राम राम। पानीमा पर्यो भने त एक थोप्लाले नै मार्ने जस्तो क्या। सुन्दै हुनुहुन्छ होला नि यहाँ टिनमा कराएको, ठ्याङ ठ्याङ गरेको, कत्रो कत्रो पानी परेको हो। राम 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 राम। असिनै आउन लाग्यो कि के हो? असिनै आउला जस्तो छ पानीको यसो छाँटकाट हेर्दा चाहिँ गाइज। ल हेरौँ, यस्तो छ अवस्था। म चाहिँ टक्कसँगले यहाँ फुललाई टुटाएर महारानी भएर बसेको छु। यी फुलको तमाम गरिदिएँ। यी यो फुललाई अब के गर्नु? यता यतिको गरेपछि त अलिकति यसको पनि इज्जत गरे जस्तो भयो नि त, होइन गाइज? लु है गाइज, मैले चाहिँ यसको लाएर यसको भव्य यसको फाइदा लिएँ, टिकटक बनाएँ अनि फोटोहरू खिचेँ। अब के गर्नु यसलाई? यता र उता भएर ओइलिसक्यो। ए खुट्टा दुखिसकेछ। टिकटक धेर बनाएर के अरे खुट्टा दुखिसकेछ। बुनु कहाँ हौ? ह्याट निकाल्नु त, ह्याट निकाल्नु न। ल गाडीलाई
आमाले मेरो त टाउकैमा पो ठिक नहुने रहेछ त।
राम्रो बनाउँछ भनेको नराम्रो हो क्या।
राम्रै होला, राम्रै छ त नि। फेरि एकचोटि हेर्नु।
हेर्नु त,
म पढ्नु थाल्छु कि पानी परिहाल्छ क्या फेरि।
यस्तो खालको अचम्मको काम चाहिँ गरिहाल्नुपर्छ के।
पढ्न थालेको पानी पर्न थाल्यो, के गर्नु होइन। राम्रो देखिया, तपाईँको टाउको अलिक सानो रहेछ मेरोभन्दा हो।
होइन, मेरो पनि त्यस्तै भयो, घटेन, तर राम्रो भएन क्या यो।
ए राम्रो होइन, ठिकै
अलिक यो डन्ठा अलिक छिप्पिएको रहेछ क्या, त्यही भएर भाँचिहाल्यो।
भाँचिएको नि छ।
अँ भाँचिएको छ नि।
ए यसलाई चाहिँ यस्तो गरौँ न,
बल्ल बल्ल आएको सिप त यस्तो भयो।
राम्रो छ त।
पानी परेर पनि रुकिसक्यो पुरै। ए रमाइलो घमाइलो छ मौसम अहिलेको लागि चाहिँ। अनि म चाहिँ फेरि बारीतिर निस्केको देख्न सक्नुहुन्छ। भाइले सब खनेर मकै छार पारेर सिनिक्कै पारेको छ। अब मेरो आजको भिडियो चाहिँ अब के हौ, अब छेपारो रहेछ। मेरो त सातो पुत्लो उडिहाल्यो नि गाइज। यस्तो पनि हुन्छ। छेपारोले नै मलाई तर्साइदिने, छेपारोदेखि नै म डराउने भनेपछि म कतिको हिम्मतिलो रहेछु थाहा भइहाल्यो। ल गाइज, आजको भिडियो चाहिँ यस्तै त्यस्तै भयो। आजको लागि चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्न चाहेँ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला, अनि लाइक अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, see you on next video.